पोखरा महानगरको फर्म भर्नको लागि हामीलाई के के डकुमेन्ट चाहिन्छ, कसरी फर्म भर्ने, कुन कुन कोटाहरू छ, कुन कुन क्वेसनहरू सोध्छ, सबै कुराहरू हामी डिटेलमा हेर्छौँ है। हेलो साथीहरू, अब चाहिँ हामी क्लास 11 र 12 को लागि जुन पोखरा महानगरले जुन हामीलाई स्कलरसिप दिन्छ त्यसको बारेमा अब डिटेलमा हेरौँ। के हेरौँ भनेपछि यो फर्म कहिले खुल्यो त? 30 गते नै खुलिसकेको छ। कहिलेसम्म भर्ने त? अब 6 गतेसम्म हामीले भरिहाल्नुपर्छ है। 2 महिना 6 गतेसम्म हामीले भरिहाल्नु। तर यो अनलाइन होइन है, अफलाइन गएर हामीलाई भर्नुपर्ने हुन्छ। के के कुराहरू चाहिन्छ हामीलाई? एउटा एसईई उत्तीर्ण गरेको ग्रेड सिटको प्रतिलिपि, अरू कुन कुन कोटाहरूमा पर्नुहुन्छ तपाईँले त्यो कोटाको एउटा सर्टिफिकेट गराएर ल्याउनु पर्यो। अहिले जन्मदर्ता छ भने जन्मदर्ता लिएर नै जानु होला। अनि चाहिँ त्यसपछि नगरपालिकामा गएर तपाईँले चाहिँ गराइहाल्नु होला, म कुन कोटामा पर्छु भनेर त्यो कोटा गराइहाल्नु भयो भने काम तपाईँको भइहाल्छ। त्यसपछि यसको सेन्टरहरूको कुरा आउँछ कि तपाईँ एउटा सामुदायिक विद्यालयमा पढ्नुभएछ भने एउटा सामुदायिक विद्यालय भनेर गराइहाल्नु होला है। म सामुदायिक विद्यालयमा पढेछु अनि यहाँ टिक लगाउने सामुदायिक विद्यालय। यहाँ नत्र त्यो कागजात गराउनु भन्ने छैन। यहाँ चाहिँ के भनेको छ, तपाईँले स्कुलको नाम लेखिदिनु अनि ठेगाना लेखिदिनु भनेर भनेको छ। ठिक छ, त्यही पनि लेख्नु होला। सामुदायिक गरायो भने के हुन्छ र? अनि कुनै संस्थागत छ, प्राइभेटवाला छ भने प्राइभेटवाला गर्ने। त्यसपछि तपाईँले चाहेको सब्जेक्ट सेलेक्ट गर्ने। त्यसपछि तपाईँले के छात्रवृत्ति अन्तर्गत पढ्न चाहनुहुने विद्यालयको दुईटाको मात्रै नाम लेख्न पाउनुहुन्छ तपाईँहरूले। 1 नम्बर 2 नम्बर लेखेछ दुईटाको मात्रै। त्यसपछि अनि छात्रवृत्ति आवेदन गर्न लक्षित वर्ग भने चाहिँ कुन क्याटेगोरीमा पर्नुहुन्छ, कुन सर्टिफिकेट ल्याउनुहुन्छ नि, एउटा म यो क्याटेगोरी जनजाति, दलित या कुनमा पर्छु भनेर त्यसको ल्याउनु होला। यति गर्नुभयो भने यो फर्म चाहिँ हाम्रो लगभग माथि सब नर्मल कुरा हुन्छ। अब तपाईँहरूलाई यसबाट कुन कुन क्वेसनहरू सोध्छ, जस्तै साइन्समा म्यानेजमेन्टमा अगाडि पालि के भएको थियो त्यो कुरा मैले गर्दैछु है। यसले हामीलाई भनेको छैन कि यो म यहाँबाट सोध्छु। अगाडि पालि जस्तै एउटा भाइले मलाई भनेको थियो, म पोखरेको है, कि दाइ मलाई यहाँ सोद्धाखेरि अप्सनलबाट नि सोध्छु भनेको थियो, तर अप्सनलबाट कुनैमा नि क्वेसन आएन, साइन्समा नि आएन। साइन्समा अगाडि पालि केबाट आएको थियो, जस्तै साइन्स पढ्ने स्टुडेन्ट साइन्सबाट आएको थियो, कम्पलसरी म्याथबाट आएको थियो, अनि चाहिँ त्यसपछि ग्रामरबाट आएको थियो। अर्को चाहिँ म्यानेजमेन्ट पढ्नेहरूको लागि केबाट आएको थियो भनेपछि तपाईँहरूको म्याथबाट, ग्रामरबाट अनि सोसलबाट सोधेको थियो है अगाडि पालि। त्यही भएर ध्यान दिनु होला यो कुरामा। अब तपाईँहरूलाई पढ्नको लागि नोट चाहिन्छ। नोट चाहिँ यो नम्बर वाट्सएपमा मेसेज गर्नु होला, नोट तपाईँहरूलाई दिन्छ, जसमा चाहिँ धेरै नोट, इक्जाम, डिस्कसन ग्रुप, सोसलको नोट हुन्छ, इङ्ग्लिस ग्रामरको नोट हुन्छ, यो सबै कुराहरू गर्नु तपाईँ एकचोटि मेसेज गर्नु, अनि फी एकदम थोरै हुन्छ है। अब चाहिँ अगाडि बढौँ, प्रवेश पत्र पनि दिन्छ हामीलाई। हेर्नु, त्यही बेला यो फर्म होइन प्रिन्ट गराउनु पर्छ तपाईँले, उसको वेबसाइटमा पोखरा गएर अनि निकालिहाल्नु होला, प्रिन्ट गराइहाल्नु होला। अब यसमा चाहिँ हेर, परीक्षाको पनि मिति तोकिदिएको छ, जेठ 9 गते छ, 8 बजे परीक्षा छ। अब त्यसपछि हेरौँ, यहाँ तिम्रो सिम्बुल नम्बर आउँछ, अनि तिम्रो सिम्बुल नम्बरको सेन्टर पनि आइसकेछ क्या, यहाँ सेन्टर पनि आइसकेछ। भनेपछि यति कुराहरू छ। अरू चाहिँ कसैलाई युट्युबमै फ्रीमै पढ्नु चाहिँ एनके फर्स्ट एजुकेसन सर्च गरेर युट्युबमा पनि NK first education after SEE search गर्नु होला। युट्युबमा पनि सबै भिडियोहरू बनाएको छ, त्यहाँबाट नि हेर्न सक्नुहुन्छ, क्लासहरू पढ्न सक्नुहुन्छ फ्रीमा है।